हेलो साथीहरु, तपाईलाई स्वागत छ मेरो अर्को भिडियोमा। आज चाहिँ म तपाईहरुलाई आफ्नो घरमै बसी अथवा संसारको जुनसुकै ठाउँमा भएर पनि अनलाइनबाट चाहिँ मेरो शेयर र डिम्याट अकाउन्ट चाहिँ खोल्ने तरिकाहरू म सिकाउँदैछु। तपाईलाई ब्याङ्क गइराख्नु पर्दैन, तपाईलाई डिम्याट अकाउन्ट खोल्नको लागि ब्याङ्क गइराख्नु पर्दैन र डिम्याट अकाउन्ट खोलिसके पछाडि तपाईको बल्ल मेरो सेयर अकाउन्ट खुल्छ है त। र हाम्रो यो डिम्याट अकाउन्ट चाहिँ किन चाहिन्छ भन्दाखेरि चाहिँ हामीले जस्तै आइपिओहरू बाँडफाँड भएको बेलामा हामीले आइपिओ भर्नको लागि चाहिँ हामीलाई डिम्याट अकाउन्ट र मेरोसेयर अकाउन्ट चाहिन्छ। अब यहाँनिर डिम्याट अकाउन्टले के गर्छ भन्दाखेरि चाहिँ तपाईँको जुन मेन अकाउन्ट हुन्छ नि, त्यो मेन अकाउन्टमा भएको पैसा चाहिँ तपाईँको आइपिओ भर्नुभयो भनेपछि तपाईँले लगभग 100 रुपियाँको एक कितावाला 10 किता तपाईँले सेयर भर्नु भनेपछि तपाईँको 1000 रुपियाँ हुन जान्छ। त्यो 1000 रुपियाँ तपाईँको ब्याङ्कको अकाउन्टदेखि कटेर तपाईँको डिम्याट अकाउन्टमा ट्रान्सफर हुन्छ र त्यो डिम्याट अकाउन्टमा होल्ड भइसकेपछि के हुन्छ, तपाईँको पछि तपाईँलाई आइपिओ परेपछि त्यो डिम्याट अकाउन्टबाट तपाईँको 1000 रुपियाँ काट्छ। यदि तपाईँलाई 1000 रुपियाँको सेयर परेन भनेपछि तपाईँलाई फेरि त्यो 1000 रुपियाँ ब्याक आउँछ अथवा रिटर्न ब्याक हुन्छ। त्यही भएर तपाईँको त्यो आइपिओ भर्दाखेरिको जति अमाउन्ट छ त्यति अमाउन्ट होल्ड गर्नको लागि चाहिँ तपाईँलाई के चाहिन्छ, डिम्याट अकाउन्ट चाहिन्छ। र त्यस पछाडि मेरोसेयर अकाउन्ट चाहिँ किन चाहिन्छ भन्दाखेरि तपाईँले आइपिओ भर्नको लागि अब चाहिँ पहिला जस्तो ब्याङ्क गइराख्नु पर्दैन। तपाईँले मेरो सेयरबाट, मेरो सेयर भनेको के भन्दाखेरि तपाईँको आइपिओ निष्कासन भइसके पछाडि मेरो सेयरबाट चाहिँ तपाईँले सजिलै आइपिओ खरिद गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँलाई आइपिओ खरिद गर्नको लागि मेरोसेयर अकाउन्ट चाहिन्छ। र मेरोसेयर अकाउन्ट चाहिँ कोसँग लिङ्क हुन्छ भन्दा डिम्याट अकाउन्टसँग लिङ्क हुन्छ। किन भन्दाखेरि तपाईँको ब्यालेन्स त कटिनु पर्यो नि त, 1000 रुपियाँ त लिनु पर्यो नि त। हो, त्यो 1000 रुपियाँ लिनलाई मेरोसेयर अकाउन्ट चाहिँ के हुन्छ, डिम्याट अकाउन्टसँग लिङ्क भएको हुन्छ। डिम्याट अकाउन्ट चाहिँ तपाईँको मेन अकाउन्टसँग लिङ्क भएको हुन्छ। त्यही भएर डिम्याट अकाउन्टबाट चाहिँ 1000 रुपियाँ तान्नको लागि अथवा जति आइपिओको मूल्य हो, तपाईँ 100वटा किता पर्नुहुन्छ भने चाहिँ 100 रुपियाँ अङ्कित मूल्य बराबरको आइपिओ चाहिँ 100 किता किन्न चाहन्छ भने तपाईँलाई त्यति बेला 10,000 रुपियाँ चाहिन्छ। त्यो जति नै अमाउन्ट चाहिन्छ त्यति अमाउन्ट चाहिँ होल्ड गर्नको लागि चाहिँ डिम्याट अकाउन्ट चाहिन्छ। र आइपिओ किन्नको लागि चाहिँ तपाईँलाई के चाहिन्छ, मेरोसेयर अकाउन्ट चाहिन्छ। र त्यसै गरी आइपिओ चाहिँ तपाईँलाई पर्यो र पछि भविष्यमा गएर बेच्छु भन्दाखेरि चाहिँ तपाईँलाई के चाहिन्छ, त्यति बेलामा हजुरलाई टिएमएस अकाउन्ट चाहिन्छ। नेप्से बजारको अथवा सेकेन्डरी अकाउन्ट अथवा टिएमएस अकाउन्ट है, त्यो चाहिन्छ। आज हामी त्यही मेरोसेयर अकाउन्ट चाहिँ अथवा डिम्याट अकाउन्ट चाहिँ सुरुमा कसरी खोल्ने कुरा हामी यहाँ सिक्दैछौँ। अब डिम्याट अकाउन्ट खोल्नको लागि तपाईँलाई नागरिकता चाहिन्छ। यदि तपाईँ 16 वर्षभन्दा माथि हुनुहुन्छ र तपाईँसँग नागरिकता छ भनेपछि के तपाईँले आफ्नै डिम्याट अकाउन्ट खोल्न सक्नुहुन्छ। यदि तपाईँ 16 वर्ष मुनिका हुनुहुन्छ, जस्तै तपाईँको बालबालिका, तपाईँको बच्चा बच्ची अथवा तपाईँ स्कुलमा पढ्दै गरेको विद्यार्थी हुनुहुन्छ भनेपछि त्यस बेलामा चाहिँ तपाईँहरूले चाहिँ मेरोसेयर अकाउन्ट अथवा डिम्याट अकाउन्ट खोल्नको लागि चाहिँ तपाईँको नोमिनी राख्नुपर्ने हुन्छ। नोमिनी कसलाई राख्न सक्नुहुन्छ भने तपाईँको दिदी, दाई, आमा, बुवा, हजुरबा, हजुरआमालाई राख्न सक्नुहुन्छ। र यहाँ खास गरी यदि तपाईँ 16 वर्षभन्दा माथि हुनुहुन्छ र तपाईँसँग नागरिकता छ भने चाहिँ डिम्याट अकाउन्ट सजिलो खोल्न सकिन्छ। अब डिम्याट अकाउन्ट कहाँ खोल्न सकिन्छ र कतिवटा खोल्न सकिन्छ भन्ने जानकारी तपाईँले एउटा ब्याङ्कबाट चाहिँ एउटा मात्र डिम्याट अकाउन्ट खोल्न सक्नुहुन्छ। एउटा ब्याङ्कबाट दुईवटा अकाउन्ट के अरे डिम्याट अकाउन्ट खोल्न सक्नुहुन्न। र तपाईँ दुईवटा डिम्याट अकाउन्ट चाहिएको छ भने तपाईँ दुईवटा ब्याङ्कमा दुईवटा खाता हुनुपर्छ र त्यहाँबाट तपाईँ दुईवटा अथवा सोभन्दा बढी चाहिँ डिम्याट अकाउन्ट बनाउन सक्नुहुन्छ। अब हामी यहाँ डिम्याट अकाउन्ट बनाउँदाखेरि चाहिँ कुन ब्याङ्कको डिम्याट अकाउन्ट हामीलाई खोल्ने हो त्यो बारेमा हामीलाई जानकारी हुनुपर्छ। तपाईँको मेन अकाउन्ट अथवा तपाईँको पैसा भइराख्ने अथवा चल्ती अकाउन्टमा पैसा आउने जाने जुन छ त्यही अकाउन्टमा चाहिँ तपाईँहरूले डिम्याट अकाउन्ट खोल्नु होला। र खास गरी तपाईँ प्रोफेसनमा हुनुहुन्छ, कुनै पनि जागिर खानुहुन्छ भनेपछि तपाईँले त्यो जागिर खाने ठाउँबाट अथवा तपाईँको एम्प्लोयरले चाहिँ जुन अकाउन्ट खोल्दा छ त्योबाट चाहिँ तपाईँले कहिल्यै पनि यो डिम्याट अकाउन्ट नबनाउनु होला। किन भन्दाखेरि तपाईँले त्यो कम्पनीमा जागिर छोड्नु भने चाहिँ तपाईँको स्वतः उनीहरूले तपाईँको त्यो अकाउन्ट बन्द गरिदिन सक्छन्। त्यही भएर तपाईँको चाहिँ आफ्नो मेन चल्ती अकाउन्टबाट उ गर्नुपर्छ, खोल्नुपर्छ। जस्तै मैले यहाँ एनआइसी एसियाको मेरो अकाउन्ट छ, एनआइसी एसियाको अकाउन्ट छ भनेपछि मैले एनआइसी एसिया क्यापिटलमा जान सक्छु। नभए तपाईँकोसँग एसबिएल डिम्याट अकाउन्ट, तपाईँ एसबिएल ब्याङ्क के अरे हिमालयन ब्याङ्कमा चाहिँ एसबिएल डिम्याट अकाउन्ट गएर ओपन अकाउन्ट डिम्याट अकाउन्ट छ यहाँनिर। होइन, तपाईँ यहाँनिर एनआइसी एसिया डिम्याट अकाउन्ट चाहन्छ एनएससी एसिया डिम्याट भनेर टाइप गर्न सक्नुहुन्छ। त्यस पछाडि यसरी खोल्नुहुन्छ वेबसाइट र एनएससी एसिया क्यापिटलमा तपाईँको यसरी वेबसाइट खुल्नेछ र तपाईँको यसरी पेज रेन्डरिङ भएर खुल्नेछ र यहाँनिर क्लोज अल गरिदिन्छु म। र त्यस पछाडि यहाँ म अप्लाई अनलाइन छ, अप्लाई अनलाइनमा म के हो डिम्याट अकाउन्टिङ गर्न खोजेको हो। अब यहाँनिर तपाईँको पासपोर्टको फ्रन्ट, ब्याक र एप्लिकेसन फोटो मागेको छ। तपाईँले यिनी सबै हाल्नुपर्ने हुन्छ। ब्राउजरमा जाऊँ हामीहरू र मेरो यहाँनिर डकुमेन्टहरू कहाँ छ, प्रिन्ट भन्नेमा छ र मेरो यहाँ सबै स्याम्पलहरू मेरो यहाँ छ। मेरो नागरिकता सायद मेरो यहाँ ब्याचलर भन्ने फोल्डरमा छ है त। मैले यहाँनिरबाट चाहिँ यसरी क्लिक गर्न सक्छु। मेरो अकाउन्ट ब्याक र हो यसरी साइजहरू लिमिटेसन हुनसक्छ, त्यही भएर के गर्नु पर्यो, साइज कन्भर्टरमा हाल्नु पर्यो र यसरी तपाईँले साइज कन्भर्टर गरेर सेलेक्ट इमेज गरौँ। तपाईँले यहाँनिर आउनु। आजलाई यति नै, यो भिडियो यति नै साथीहरू, र अर्को भिडियोमा चाहिँ म डिम्याट अकाउन्ट बनाउँछु, तपाईँलाई म पूर्ण जानकारी दिन्छु है त। धन्यवाद। यो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। भिडियो निकै नै लामो भएछ, 6 मिनटको भएछ, त्यही भएर म अर्को भिडियोमा तपाईँलाई डिम्याट अकाउन्ट बनाउन सिकाउँछु है त। धन्यवाद।